Welcome back है। Let's continue from where we left off हैन। होम ट्याबको त्यो भिडियो गर्दा गर्दै भिडियो अड्किएको थियो, त्यहीँबाट हामी सुरु गर्न चाहन्छौँ। ओपन एक्सेल है। अब हामी चाहिँ त्यो बेलासम्म सेल स्टाइलसम्म करिब करिब पुगेको थियौँ जस्तो लाग्छ। अब यहाँदेखि यहाँसम्मको हामी चाहिँ पहिला भ्यालु एड गर्छौँ है, सम गर्छौँ, जोड गर्छौँ होइन। अनि A7 7 is to A no E7 है, एन्टर गर्नुहुन्छ। तपाईँले यो चाहिँ भ्यालु 60 पाउनु भयो। यसलाई यो सेललाई चाहिँ हामी क्यालकुलेसन भनेको क्यालकुलेटेड भ्याल्यु भयो नि त यो। त्यही भएर यो कलरले चाहिँ तपाईँलाई चाहिँ यो भ्याल्यु कहाँबाट आयो भनेर चाहिँ सजिलो बनाउनका लागि मद्दत गर्छ होइन। अब कुनै बेलामा तपाईँको कुनै टाइटल होला, त्यसलाई चाहिँ सेलमा कुनै स्टाइल दिनु मन लाग्ला, त्यो गर्न सकियो होइन। अर्को भनेको अब इन्सर्ट सेलमा चाहिँ तपाईँलाई मैले पहिले पनि सिकाएको थिएँ, यहाँ राइट क्लिक गरेर इन्सर्ट गर्नुभयो भने तपाईँले चाहिँ त्योभन्दा माथि इन्सर्ट एउटा रो इन्सर्ट गर्न सक्नुहुन्छ। सिमिलरली है, यसरी यहाँ गएर इन्सर्ट गर्नुभयो भने योभन्दा अघिल्लो लाइन होइन, तपाईँले त्यसै गरेर इन्सर्ट सेल, सेट कोलुम यो सबै गर्न सक्नुहुन्छ। मेन कुरो भनेको अर्को यहाँनिर चाहिँ तपाईँको तिनवटा रो चाहिँ एड गर्नु पऱ्यो भने राइट त्यो सेलेक्ट गर्ने, इन्सर्ट गर्ने है, यसरी गर्न सक्नुहुन्छ। तपाईँले डिलिट गर्नको लागि राइट क्लिक डी क्लिक गर्नुभयो भने हुन्छ, वा कर्सर प्रयोग गरेर है यसरी डिलिट गर्न सक्नुहुन्छ। अब यसरी यो मलाई यिनीहरूको हाइट बढाउन मन लाग्यो भने चाहिँ इन्सर्ट फर्मेट रो हाइट 22 15 to 20 है। यसरी यसको भन्दा यसको हाइट बेसी छ है, यो पनि गर्नु भइहाल्यो। अब मलाई यसको चाहिँ 1 3 2 5 4 हैन। अब यो सबैलाई चाहिँ मलाई के गर्नु मन लाग्यो भन्दाखेरि अर्डरमा राख्नु भने यसरी अर्डरमा पनि यी भ्यालुहरूलाई सबै चेन्ज गरेर अर्डर गर्न सकिन्छ। अब मलाई भन्दा पनि इम्पोर्टेन्ट कुरो यहाँनिर चाहिँ सेलेक्ट गरेर फाइन्ड एन्ड रिप्लेस गर्नु मन लाग्यो। के रिप्लेस गर्नु, ए वानलाई रिप्लेस गरेर EXCEL replace 1 A 1 3, यसरी वानको ठाउँमा तपाईँले यो सबै रिप्लेस गर्नुभयो है, वानको ठाउँमा सबै 3 बनाउनु भयो। यसरी रिप्लेस गर्ने कुरो पनि आयो। सबै यो फाइन्ड एन्ड सेलेक्ट तपाईँलाई केही कुराहरू नयाँ कुरा सिक्नु मन लाग्यो भने यसमा फाइन्डमा गएर त्यो चाहिँ गर्न सक्नुहुन्छ होइन। अब आइडियामा पनि केही जस्तो तपाईँका ट्याबहरू जसले चाहिँ तपाईँको माइक्रोसफ्ट वर्डको चाहिँ ग्राफहरू चाहिँ सजिलैसँग देखाउनको निम्ति मद्दत गर्छ है। त्यसभन्दा बाहेक भनेको तपाईँले कुनै काम गरिरहनु भइरहेको छ भने तपाईँ यहाँ क्लिक गरेर कमेन्ट पनि एड गर्न सक्नुहुन्छ है। विशेष गरेर आज हामीले चाहिँ होम ट्याबमा भएको होम ट्याबमा कपी पेस्ट कट कसरी गर्ने, होम ट्याब फन्टहरूलाई यो यहाँ टाइप गरेका फन्टहरूलाई चाहिँ कसरी फर्मेट गर्ने होइन, त्यो वर्डका नम्बरका साइजहरू कसरी बढाउने, त्यो नम्बरहरूलाई कसरी अलाइन गर्ने होइन, अलाइन गर्ने होइन, यो कुराहरू भयो। त्यस पछाडि जेनरल नम्बरहरूमा चाहिँ कसरी ती नम्बरहरूका कस्ता कस्ता फर्मेटहरू हुन्छन् भनेको करेन्सी, डलर, टाइम फर्मेटहरू हुन्छन्, डेटाको भ्यालुहरू, कन्डिसनल फर्मेटिङभित्र हामीले चाहिँ कसरी चाहिँ कुनै भ्यालुहरू ग्रेटर देन वा ठुलो छ सानो छ वा कुनै भ्यालु यसका भ्यालुहरूलाई चाहिँ कसरी चाहिँ रङ्ग्याउने, त्यसलाई कलर दिने, so we know that falls in that range होइन, यी कुराहरू गऱ्यौँ। हामीले टेबल कसरी इन्सर्ट गर्ने, त्यसमा रो कोलुम कसरी इन्सर्ट गर्ने, एकैचोटि दुई तिनवटा रोहरू कसरी इन्सर्ट गर्ने कुराहरू गऱ्यौँ, सेललाई कसरी फर्मेट कुरा गर्ने गऱ्यौँ र कुनै नम्बरलाई चाहिँ अर्को नम्बरले कसरी रिप्लेस गर्ने कुरा चाहिँ आज सक्यौँ। यसरी हामीले आजको भिडियोको अन्त्य गर्न गएका छौँ। यहाँहरूको दिन शुभ रहोस्। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ। कृपया हामीलाई राय सल्लाह सुझाव दिनुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा विश्वास गर्दै आजका दिन म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।